दर्शक महानुभावहरू, यति बेला हामी यो सुर्खेत जिल्लाको सिम्ता गाउँपालिकाको यो गाउँ कार्यपालिकाको कार्यालयमा आएका छौँ। यस कार्यालयभित्र एक अन्दाजी वर्ष 20 की रेणुका नामकी किशोरी लोकसेवा आयोगमा नाम निकालेको भन्दै नक्कली सिफारिस लिएर आउँछिन् र यस पालिकाका प्रमुख प्रशासकीय अधिकृतले लोकसेवा आयोगको कार्यालयमा सम्पर्क गर्दा रेणुका नामको कोही कसैलाई पनि सिफारिस नगरेको बताएपछि त्यहाँका प्रशासकीय अधिकृत अचम्मित परे। उनीले ल्याएर आएको सिफारिसमा लोकसेवा आयोग कार्यालय सुर्खेतका उपसचिव पूर्णमान श्रेष्ठ, केन्द्रीय प्रतिनिधि कृष्ण बस्याल र शाखा अधिकृत सरस्वती सापकोटाको हस्ताक्षर देखिएको छ। उनी यस ठाउँमा घोडाघोडी नगरपालिका वडा नम्बर 4 कैलालीबाट आएकी थिइन्। उनको सिफारिसमा रेणुका नाम भए पनि वास्तविक नाम भने उनले आफै चाँदनी बुढा मगर बताएकी थिइन्। नक्कली सिफारिस लिएर यहाँ आउँछिन्, जो कि यो सरकारी निकाय सरकारी कार्यालयमा यतिसम्मको आँट गर्ने, यतिसम्मको साहस जुटाउने उनीलाई कहाँबाट आयो यत्रो आँट? कुन राजनीतिक पावरबाट उनी परिचालित छिन् या त के हो, कसरी आइपुगिन्? यो सुर्खेत जिल्लाको सिम्ता गाउँपालिकाको गाउँ कार्यपालिकाको यो कार्यालयभित्र उनी आउँदाखेरि यहाँ चाहिँ उनी पक्राउ परेकी छिन् र पक्राउ परेर उनी अहिले इलाका प्रहरी कार्यालय छिन्चुको हिरासतभित्र रहेकी छिन्। दर्शक महानुभावहरू, यो नेपालमा के कस्ता घटनाहरू घटिरहेका छन्, जो कि लोकसेवा आयोगमा नाम निकाले भनेर नक्कली सिफारिस जस्तो पत्र ल्याएर आएकी थिइन्। र हामी यो विषयमा यस गाउँपालिकाका प्रशासकीय अधिकृत या त यहाँ अन्य कर्मचारीहरूसँग हामी केही कुराकानी गर्नेछौँ। नमस्कार है। अन छ नि हाम्रो प्रशासकीय अधिकृत सरसँग हामी केही कुराकानी गर्न आएका छौँ छोटकरीमा है। नमस्कार सर।
नमस्ते नमस्ते।
हजुरको शुभ नाम?
म राजेन्द्र कुमार चन्द हो।
राजेन्द्र कुमार चन्द हुनुहुन्छ। कति भयो सर यहाँ आउनु भएको हजुर?
म 5 महिना भयो।
5 महिना भयो यहाँ आइरहेको। के हो सर यो जो कि एकजना घोडाघोडी नगरपालिका कैलालीबाट एकजना महिला आउनु भएको, उहाँ अब नक्कली सर्ट यो सिफारिस ल्याएर यहाँ चाहिँ अब काम गर्नको लागि आउनु भएको रहेछ, त्यसको बारेमा के कसरी तपाईँहरूले यहाँ पत्ता लगाउनु भयो र के कस्तो भयो भनिदिनु भयो।
यस्तो भयो, धन्यवाद आउनु भएको छ यहाँहरू। कस्तो भन्दा एकजना महिला चाहिँ हिजो चाहिँ अब श्रम तथा रोजगार कार्यालय वीरेन्द्र सुर्खेतले मलाई चाहिँ मेकानिकल सुपरभाइजर पदमा सिम्ता गाउँपालिकाको यो हाम्रो पिच हुँदै गरेको रोडको रेखदेखको लागि पठाएको छ भनेर उहाँले भन्नुभयो होइन। अनि भन्दै गर्दा अब उहाँ चाहिँ पत्र चाहिँ मेकानिकल इन्जिनियरको छ, त्यो काम हेर्ने चाहिँ सिभिल इन्जिनियरले हो होइन, त्यहाँ हेरियो। अनि अर्को कुरा कस्तो भन्दाखेरि 2081 मङ्सिरमा 13 गते उहाँलाई चाहिँ लोकसेवाले सिफारिस गरेको भनेर उनीहरूले ल्याएको पत्र छ। ठ्याक्कै 2 महिनापछि हाजिर हुन आएको अवस्था छ। अब त्यहाँ हामीले चाहिँ शङ्का गर्ने ठाउँ भयो। अब त्यसरी मैले यहाँहरूलाई पनि देखाएँ मैले, अब यो चाहिँ ठ्याक्कै हेर्नु न, यो लोकसेवा आयोगको यो फन्ड नै फरक छ नि त, फन्ड फरक छ। उसले चाहिँ म रेणुका बुढा मगर हो भनेर भन्यो। अनि यही हामीले ठ्याक्कै यही सूचना नम्बर लोकसेवा आयोगको वेबसाइटमा हेर्दै गर्दाखेरि चाहिँ त्यसमा रियल चाहिँ जे छ उसमा चाहिँ फरक रहेछ। अनि त्यसपछि यो भइसकेपछि अब मैले चाहिँ लोकसेवा आयोग यो सुर्खेत कार्यालयमा त्यहाँको कार्यालय प्रमुखलाई सम्पर्क गर्दा चाहिँ उहाँले चाहिँ यो फेक हो भनेर भन्नुभयो। त्यसै गरी यो श्रम तथा रोजगार कार्यालयमा पनि अब फलानु मान्छे यो रेणुका बुढा मगर नाम गरेको मान्छे तपाईँको कार्यालयमा हाजिर भएको छ कि छैन भनेर सोद्धा चाहिँ छैन भनेर भन्दै गर्दा उहाँको चाहिँ यो वास्तविकता खुल्ला भएर हामी चाहिँ उहाँलाई प्रहरीको जिम्मा लगाएका छौँ।
भनेपछि अब एकछिन हेरौँ, यो सुर्खेत कार्यालय लोकसेवा आयोग भन्नुभएको छ होइन, प्रशासन अन्तर्वार्ता तथा सिफारिस शाखा भनेर चाहिँ यसरी रेणुका बुढा मगर कोपिला श्रम तथा रोजगार कार्यालय सुर्खेतबाट यसरी। अब जस्तो कि सर यो यस्तो त घटना अब सायद अब नेपालमै सायद पहिलो पटक हुनसक्छ, हामीले चाहिँ थाहा पाएको थिएनौँ, अब कतै घट्न पनि सक्छ यो होइन।
एउटा हो
अब यो यस्तो गर्ने आँट उहाँहरूलाई, यस्तो गर्ने साहस कस्तो, कुनै राजनीतिक पावरबाट त्यस्तो बोकेर आएको जस्तो लाग्यो कि केही मानसिक बिरामी हुनुहुन्थ्यो कि उहाँ, यस्तो त नगर्नु पर्थ्यो।
यो चाहिँ उहाँहरू त अब जे हो, अब यस्तो भयो, अब मानसिक बिरामी भएको मान्छेले यत्तिको हिम्मत चाहिँ नगर्नुपर्ने हो। सरकारी कार्यालयसँग सरकारसँग भनौँ न, एज ए त सरकार हो नि त, सरकारसँग यसरी चाहिँ फ्रडको काम चाहिँ गर्न नपर्ने हो यदि उहाँ चाहिँ मेन्टल्ली अब डिसब्यालेन्स हुनुहुन्थ्यो भने। तर चाहिँ उहाँ चाहिँ कोही कसैको प्रलोभनमा परेर सायद उहाँहरूले भनेअनुसार चाहिँ एउटा यस्तो गिरोह नै छ जस्तो लागिरहेछ मलाई पनि। अरू साथीहरू पनि आउँदै हुनुहुन्छ, इन्जिनियर साहब पनि आउँदै हुनुहुन्छ, अहिले आउनुहुन्छ, एकछिनमा आउनुहुन्छ भन्दै गर्दा चाहिँ उहाँहरूको यो गिरोह नै छ कि जस्तो लागेको हो। अब यो अब उहाँहरूको मकसद के हो चाहिँ त्यो थाहा भएन। अब प्रहरीले अनुसन्धान गर्दैछ, प्रहरी प्रतिनिधिबाट त्यो आउला। अब उहाँ चाहिँ अब यसरी हामीले चाहिँ अब हाजिर म चाहिँ फलानु कार्यालयबाट आएको, हाजिर हुन आएको, मलाई नियुक्ति दिनु पऱ्यो भन्दै गर्दा चाहिँ अरू जस्तो लोकसेवा आयोगबाट सिफारिस भएको मान्छे त लोकसेवा आयोगले त खामबन्दी गरेर हामीले पत्र नै लेखेको हुन्छ नि त, त्यो नभएको अवस्था। र अर्को कुरो स्थानीय तहमा कर्मचारी सिफारिस गर्ने भनेको प्रदेश लोकसेवा आयोग हो, तर यो चाहिँ केन्द्रीय लोकसेवा आयोगको कार्यालयले गर्दा चाहिँ उहाँ चाहिँ हामी शङ्कास्पद तरिकाले प्रस्तुत भएको हुँदा हामीले शङ्का लागेर प्रहरीको जिम्मा लगाएका हौँ हामीले।
भनेपछि अहिले हजुरको उमेर कति भएको छ अरे?
मेरो त 35 नाग्यो।
35 वर्षको हुनुभयो। जस्तो कि अझै पनि यहाँ 40-45 वर्षको यहाँको अधिकृत अब प्रशासनिक अधिकृत हुनुहुन्थ्यो भने सायद उहाँलाई चाहिँ यतिसम्मको यस्तो अब सोच्ने अब यताउता यो कस्तो के हो भन्ने कुराहरू विचार अब त्यो हुन्थेन होला सायद। अब जस्तो कि अब अलि पुरानो जेनेरेसनको हाम्रो अब 50 वर्ष 55 वर्षको पुगिसकेको यहाँ हाकिम साहब हुनुहुन्थ्यो भने उहाँले चाहिँ अब ल ठिकै छ पठायो होला, ल गएर तलब सलब खुवाऊ, त्यस्तो तरिकाले हुन्थ्यो होला सायद, हामीलाई त्यस्तो लाग्यो।
त्यो त म त ठ्याक्कै भन्न सक्दिनँ होइन, अब अरूले
तपाईँ अब एउटा युवा व्यक्ति हुनुहुन्छ, त्यो कारणले गर्दा कहाँबाट आउनुभयो कसरी आउनुभयो भन्ने कुराहरू अब अहिलेको जेनेरेसन हुन्छ नि हरेक कुराहरू यताउता, त्यो कारणले गर्दा चाहिँ उहाँ सरले चाहिँ अब त्यसरी पत्ता लगाउनु भएछ। भनेपछि अब जस्तो कि सरकारी निकाय कार्यालयहरूमा यसरी सिफारिस नक्कली सिफारिसहरू ल्याएर आउने कहाँसम्मको उहाँको अब यो कुनै राजनीतिक पावर अब त्यो पछाडि उहाँको पछाडि अब के कस्तो छ त्यो त अब कस्तो सर यो यसको विषयमा उहाँहरूलाई कस्तो मुद्दा चलेर अगाडि अनुसन्धान भइरहेछ कि कस्तो हो?
यस्तो छ, यो चाहिँ अब हामीले इलाका प्रहरी कार्यालय बाँधे पेबलमा हामीले हिजो प्रहरीको जिम्मा लगायौँ। अनि अब मुद्दाको लागि चाहिँ उहाँहरूले चाहिँ छिन्चु इलाका प्रहरी कार्यालय छिन्चु बढाउनु भएको छ। अब यो त सरकारी कागजातमा गरेको कृत्य नै हो यो होइन, सरकारवादी मुद्दा नै हो यो। अब प्रहरी प्रतिवेदनले के हुन्छ त्यो अनुसार नै मुद्दा अगाडि बढ्ला।
भनेपछि अब दुई चारवटा कुरा अब यहाँ आएर प्रत्यक्ष सरसँग चाहिँ कुराकानी गऱ्यौँ विषयमा, केही छुटेको पुटेको केही भन्नु छ हजुरले केही?
अब यो विषयमा अब यस्ता मैले हिजो उहाँलाई नै उहाँकै अगाडि यो उदाहरण मैले सुनाएको थिएँ। योभन्दा 7-8 वर्ष अगाडि कुनै कार्यालयमा यस्तै गरेर नक्कली कर्मचारीले चाहिँ हाजिर भएर तलब पनि बुझिसकेको अवस्था थियो कि उहाँ होइन। अनि मैले उहाँलाई यो उदाहरण पनि सुनाएँ मैले, यस्तो यस्तो भएको थियो, उहाँले चाहिँ 2 वर्षसम्म जागिरी खानुभयो, तलब पनि सरकारी सेवा सुविधा पनि लिनुभयो, पछि चाहिँ अब त्यो थाहा भएर अब मुद्दा चल्यो, त्यस्तै त होइन नि बहिनी भनेर सोद्धाखेरि चाहिँ उहाँ अब झस्किएर यहाँ सुन्नु न, अब यो ठाउँबाट 5 मिनटमा जामुने बजार गएर होटलमा राखेको सामान लोड गरेर राकम पुग्ने भने त not a joke के, 5 मिनटमा मान्छे यति फास्ट गरेछ क्या मान्छेले
भनेपछि यस्ता यस्ता अब व्यक्तिहरूलाई चाहिँ अब कानुनको कटघरामा राखेर उनीहरूले चाहिँ मुद्दा चलाएर चाहिँ ऊ जस्तो कि अब यहाँदेखि केस बाँधे पिपललाई दिनुभयो, बाँधे पिपलमा मुद्दा नचल्ने भएको कारणले उता छिन्चुमा पठाउनु भयो।
होइन।
अब छिन्चुमा गइरहँदाखेरि फेरि कोही राजनीतिक पावरहरू लगाएर त्यस्ता मान्छेहरू नउम्किउन्, तिनीहरूलाई चाहिँ कति हो के हो कानुनी बमोजिम त्यस्ता गिरोहमा कति मान्छेहरू संलग्न छन् त तिनीहरू सम्पूर्णलाई चाहिँ कारबाही होस् भन्न हामी आग्रह गर्न चाहन्छौँ। हस् त सर, धन्यवाद है।
हस् हस् नमस्ते।